मेरो सिद्धान्त र म नेपाली काङ्ग्रेसको क्रियाशील हो। कार्ड यहाँ छ यी के अरे सेरेले सही गरेको कार्ड छ मसँग।
के दिने?
पहिला योभन्दा अगाडि
म नेपाली काङ्ग्रेसको वडा नम्बर 8 को उपसभापति नि हो।
उपसभापति नै हुनुहुन्छ।
म उपसभापति हो, तर यिनले काम गरेन।
गरेन। ल ल, आज च्यात्नुभयो, ल हेर्नुहोस्, नेपाली कांग्रेसको पार्टी सदस्यता कार्ड च्यात्नुभयो उपसभापति गण्डकी गाउँपालिका।
उपसभापति गण्डकी गाउँपालिका।
अनि अरू पार्टीले देख्यो भने के भन्लान् त? तपाईँका साथीहरूले देख्यो भने के भन्लान् त?
जेसी भनौँ, मलाई यही पार्टी मनपर्छ।
जेसी भन।
अब यही पार्टी के गर्छ? यही पार्टीमा छ धेरै पढेको, कोही डक्टर छ, कोही इन्जिनियर छ।
हो,
यार 8 क्लास पढेले देश चलाउन पाइन्छ?
पढ्ने यिनीहरू देश चलाउने थाङ्ना।
अनि के छ त बुढी गण्डकी बनाउला सुदनले?
बनाउँछ हामीले।
तर भारतमा गएर यो बोल्दैनन् कि हाम्रो 1984मा सुरु गरेको अहिलेसम्म किन भएन, यसलाई किन गर्दैन भनेर चाहिँ अब अर्थ अर्थ चिज लिएर आउँछन्, गाडी ल्याउँछन्, घोडा ल्याउँछन्। हाम्रो विकास भनेको हाम्रो जलस्रोत उसमा हामी चाहिँ एसियाभित्र बसेको मान्छे, हाम्रो चाहिँ एसीभित्र बसेको जस्तो मान्छे 1984देखि अहिलेसम्म हाम्रो यो विकास किन रोकियो?
घन्टी लाएर हिँड्नु थाल्नुभयो कति भयो?
घन्टी अब भयो एक वर्ष जति।
एक वर्ष जति। के देखेर घन्टीमा आउनु?
यो देशको माहौल अब यस्तै छ अहिले। अब यो पुराना पुराना तीन दलले चाहिँ अब धेरै प्रतिशोध बना भएर रवि लामिछानेलाई खेदेको खेदै, अब टेक्न नदिने कहीँ पनि भएको कारणले अब जनता जति एक होल भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउन भनेर हामी चाहिँ यसमा प्रवेश भएको।
हाम्रो यहाँ गाउँमा चाहिँ बर्खामा चाहिँ ढलबाढी पसेर माथिदेखिको पुरै यो सबै यो ढल निकास नभएर चाहिँ यो गाउँहरू पुरै तल्लो गाउँहरू यो सबै जलमग्न हुन्छ। त्यो ढल निकास व्यवस्थापन हुनु पर्यो।
त्यो त सानो कुरा हो, त्यो त स्थानीय सरकारहरूले वडाहरूले गरिदिँदैन।
त्यो खोइ अहिलेसम्म भएको छैन त, गर्ने भए गर्नुहुन्थ्यो त केही छैन। हाम्रो यहाँको बस्ने जनताहरूले स्वच्छ पानी पिउन पाएन। हामीले पानी आउँदा पनि सधैँ पानीको मुहान बगाउँछ, कहिले के हुन्छ कहिले के हुन्छ। अहिले पनि हाम्रो गाउँमा पानी नआएको 4-5 दिन भइसक्यो।
घन्टीको माहौल छ
घन्टीको माहौल छ भने सुदन गुरुलाई भेट्न आइरहनु भएको छ।
देशैभरि घन्टीको। हजुर।
के छ त सुदन गुरुलाई भेटेर के भन्नुहुन्छ?
तर सुदन गुरुङलाई चाहिँ अब पुरानो पार्टीले जसो आए पनि यहाँबाट चाहिँ निर्वाचित भएर गइसकेपछि चाहिँ जिल्लै अब विकासको भन्दा नि अब जिल्लैमै पाइलो नटेका हुनाले अब अहिले चाहिँ नयाँ अब म घन्टी समर्थक पनि हुँ।
कहिले घन्टी समर्थन हुनुभयो?
ए म त रवि लामिछाने लागेदेखि नै हो, सभापति आएपछि मात्रै पार्टी प्रवेश गरेँ।
रवि लामिछाने आएदेखि हुनुहुन्छ। अनि यहाँ के छ हजुरको विशेष माग चाहिँ सुदन गुरुङको?
अब विशेष माग भनेको अब चाहिँ जनताको लागि हेरिदिनु गर्नु पऱ्यो, विकासको उसलाई हेरिदिनु पऱ्यो, सबै गर्नु पऱ्यो।
यसो के भन्नु सक्नुहुन्छ?
यस्तो अब भेटौँ, अब थाहा छ सबै कुराहरू स्वयंलाई थाहा छ, यहाँको समस्या सबै कुरा, यसको यो जेनजी आन्दोलनबाट सबै कुरा भोगेर देखेर आउनु भएको हो युवा नेता, केही गर्छु भन्ने हुटहुटी छ उहाँमा।
थाहा छ हो। छ छ छ
अब हिजो मैले एउटा भिडियो देखाएको थिएँ, बुढी गण्डकी बनाउनुपर्छ भन्ने कुरा उहाँको पनि थियो।
त्यो
यो माग एउटा मेरो त्यो हो, बुढी गण्डकीलाई चाहिँ अगाडि बढाउँ भन्ने कुरा हो।
अन्य राजनीतिक दलले पनि बनाउँछु नै भनिरहेको छ नि त।
भन्ने भोट जिते गए केही गरेनन्, धेरै हो।
यो वर्ष यति वर्षभन्दा पहिला हेर्नुभयो
प्रधानमन्त्री भयो नि, यही क्षेत्रबाट जितेर गयो, मतलब 2 नम्बर जितेर गएर होइन, उद्घाटन गर्ने नै आएको काम भएन।
हो, उद्घाटन पनि गर्यो, बगेर शून्य भयो।
त्यसो भएर
हजुरको विशेष माग भनेपछि बुढी गण्डकी नै हो।
बुढी गण्डकी बनाउनु पऱ्यो। अरू काम धेरै छ, तर पनि एउटा यो ठुलो आयोजना, देशको
त्यो बुढी गण्डकी बनेपछि यो
बुढी गण्डकी पहिलो प्राथमिकता र देशै बनाउनु पर्यो पुरा।
गौरवको आयोजना, देशै बनाउनु पऱ्यो, बनाउनु गरेको छ काम चाहिँ।
हो, देशै बनाउने हो।
तर यहीँको भन्नुपर्दा चाहिँ बुढी गण्डकीलाई चाहिँ अलिकति प्राथमिकता राख्नु पऱ्यो भन्ने कुरा।
मेन माग थियो। दर्शक महानुभावहरू, यतिखेर म ठ्याक्कै गण्डकी गाउँपालिकाको यो वडा नम्बर 8मा रहेको गोर्खा क्षेत्र नम्बर 1 को यो सम्पर्क कार्यालयमा छु। यो सिउरिन टारमा रहेको सम्पर्क कार्यालयमा, पार्टी कार्यालयमा देख्न सक्छौँ। यहाँ चाहिँ आज यो गोर्खा क्षेत्र नम्बर 1 को सम्पर्क सचिवालय भनेर चाहिँ आज सुदन गुरुङले यो उद्घाटन गर्नको लागि तयारी गरिरहेको छ। रातो रिबन काटेर उहाँ आइसक्नु भएको छ, केही बेरमा यहाँ आउनुहुनेछ। तर यहाँ चाहिँ जनताहरूको निकै भिड देखिरहेको छु। सिउरिन टारमा यत्रो विधि जनताहरू निलो टोपी लाएर होइन, आम मानिसहरू उफ्रिरहनु भएको छ। दाइ नमस्ते, हजुरको नाम?
नमस्ते, इन्द्रबहादुर माझी।
हजुर घर चाहिँ
हजुर यहीँ हो मेरो चाहिँ, यो गण्डकी 8मै पर्छ, सिउरिनटार।
गण्डकी 8 भयो। अनि निलो टोपी लाएर हिँड्न थाल्नुभयो कति भयो?
हजुर निलो टोपी लाएर हिँड्न थालेको चाहिँ सर आज अहिले फर्स्टचोटि नै हो पार्टीमा हिँडेको भन्नु नै। पहिला पार्टीमा नि हिँडेको थिएन। भोट त हालियो, धेरैलाई हालियो, दुई तिनवटा पार्टीलाई, पहिलाको पुरानो पार्टीहरूलाई नै हालियो।
हजुर हजुर
तर अहिले आएर चाहिँ अहिले स्वतन्त्र पार्टीमा चाहिँ मैले चाहिँ आफ्नो प्रति ऊ गरेर मेरो आफ्नो चाहिँ भाइवृन्द जति छ नि साथीभाइहरू सबलाई चाहिँ मैले सपोर्टेर आफ्नो दुई चार शब्द राख्नलाई म चाहिँ सक्षम भएर चाहिँ हिँड्छु भनेर हिँडेँ आएँ। अब चाहिँ यहाँ सबले चाहिँ अब आफ्नो दाजुभाइहरूले नि सुनिदिनु होला। मेरो चाहिँ जति इष्टमित्रहरू छन्, जति आफूले चिनजानी भएको छन् हाम्रा क्षेत्र नम्बर 1 का मलाई चिन्नुहुने सबै सम्पूर्ण दाजुभाइ आमा बुवाहरूले मलाई चाहिँ आएर ओहो यो फलान ठाउँको मान्छे हो त यो मान्छे भनेर चिन्नुहुनेले चाहिँ आज हेरेर तपाईँले हेर्नुहुन्छ, देख्नुहुन्छ, यसरी आएर यो मान्छे त यस्तो थियो, यसरी चाहिँ कसरी चाहिँ आएर यस्तो परिवर्तन भयो भन्ने सोच्नु होला।
हो
हजुरहरूले पनि त्यही चाहिँ अब कसरी चाहिँ हामी पनि ऊ जस्तै गरेर हामी पनि चाहिँ हामीले नि त्यसै गरेर चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हजुरहरूले नै लाग्नुहुन्न भन्ने म आशा व्यक्त गर्न चाहन्छु।
ल दाइ, दाइ यता देखाउनु, यता देखाउनु। ल धन्यवाद हजुरलाई। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, रामबहादुर विश्वलाल।
अनि यो घन्टी लाएर हिँड्नु थाल्नुभयो कति भयो?
घन्टी अब भयो एक वर्ष जति।
एक वर्ष जति भयो। के देखेर घन्टीमा आउनुभयो?
यो देशको माहौल अब यस्तै छ अहिले। अब यो पुराना पुराना तीन दलले चाहिँ अब धेरै प्रतिशोध बना भएर रवि लामिछानेलाई खेदेको खेदै, अब टेक्न नदिने कहीँ पनि भएको कारणले अब जनता जति एक होल भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउन भनेर हामी चाहिँ यसमा प्रवेश भयो।
के छ तपाईँहरूको माग चाहिँ के छ? यहाँ सुदन गुरुङ आइरहनु भएको छ,
हामीलाई केही पनि चाहिएन, बाटो हामीसँग छ, पानी खाने पानी छ, हामीलाई हाइड्रो पावर हो।
हाइड्रो पावर चाहियो। बुढी गण्डकी हाइड्रो पावर बन्नु पर्छ।
बुढीगण्डकी हाइड्रो पावर भयो भने हाम्रो यो क्षेत्रको विकास भयो।
विकास भयो, अरू केही चाहिएन, हाइड्रो पावर बन्नु पर्यो।
हाम्रो यो हाइड्रो पावरभन्दा बाहेक अरू केही पनि चाहिएन अहिले। पहिला चाहिँ है
अनि सुदन गुरुङ सरले बनाउन सक्नुहुन्छ त हाइड्रो पावर?
बनाउनुहुन्छ
के छ आधार, के देख्नु भएको छ?
होइन, उहाँले अब एक नम्बरमा बोल्नु भएको छ बेनीघाटको बुढीगण्डकी हाइड्रो पावर म बनाउँछु भनेर। अब यहाँको दाम पनि धेरै तहस नहस गरायो योभन्दा अगाडिकोले पीडितले।
हजुर।
अब जस्तो बाबुराम भट्टराईले बोल्नुभयो 3-3 अरब चाहिँ खायो केपी प्रचण्ड ओलीले भनेर भन्नुभयो,
प्रचण्डले नै खायो नि,
हजुर
हो होइन त्यो कुरो हामीलाई थाहा छैन होइन।
प्रचण्डले त एकचोटि भ्रमण गर्दा त 4 करोड खाएर आयो नि।
अब यहाँ आएर उद्घाटन गरेर जानुभयो, यसलाई लत्याउनु भयो।
भयो, लत्याउनु भयो।
अब हाम्रो सुजन गुरुङले जितेर आएर यो काम पहिला प्राथमिकता दिन्छु भन्नुभएको छ, यो काम हुन्छ।
सुजन गुरुङले नि जित्नु हुनुहुन्छ। अर्को नम्बर कुरो स्वतन्त्र पार्टीले जित्यो भने यो एक नम्बरमा बन्छ, एक नम्बरमा बन्छ।
एक नम्बर राम्रो हुन्छ।
हो, एक नम्बर
किन भन्दा यो गोर्खा जिल्लाकै मात्रै होइन कि त देशकै लागि हो नि त्यो त, यो कुनै व्यक्तिको लागि होइन नि। आउने पैसा खाने जाने अझ नि त्यही पार्टीले भोट हाल्ने, त्यो त हुँदैन, त्यो चाहिँ हुँदैन। मेरो सिद्धान्त र म नेपाली काङ्ग्रेसको क्रियाशील हो। कार्ड यहाँ छ, यी के अरे सेरेले सही गरेको कार्ड छ मसँग।
त्यहाँ
पहिला योभन्दा अगाडि
म नेपाली काङ्ग्रेसको वडा नम्बर 8 को उपसभापति नि हो, म उपसभापति हो।
उपसभापति नै हुनुहुन्छ।
तर यिनले काम गरेन, अझ नि यिनलाई हेरेन नि।
गरेन।
अब त यिनलाई त ऊ उता उता पाखा लाउने, साइड लाउने
भनेपछि अब अहिले घन्टीमा हुनुहुन्छ।
घन्टीमा।
घन्टीमा
घन्टी हो,
म त घन्टीमा, मसँग त्यही मेरो शाखा सन्तानमा मात्रै होला 50-60 भोट त।
50-60 भोट।
मैले लाउँदामै मलाई मैले भन्दामै लाग्ने।
ऊ च्यातेर हुर्याइदिने।
ल ल, आज च्यात्नुभयो ल हेर्नुहोस्, नेपाली काङ्ग्रेसको पार्टी सदस्यता कार्ड च्यात्नुभयो उपसभापति गण्डकी गाउँपालिकाको।
ए उपसभापति गण्डकी गाउँपालिका
अनि अरू पार्टीले देख्यो भने के भन्ला त? तपाईँको साथीहरूले देख्यो भने के भन्ला त?
जेसी भन्नुहोस्, मलाई यही पार्टी मनपर्छ।
जेसी भन्नुहोस्।
अब यही पार्टीले के गर्छ? यही पार्टीमा छ धेरै पढेको, कोही डक्टर छ, कोही इन्जिनियर छ यार।
हो
8 क्लास पढाइले देश चलाउन पाइन्छ?
पढ्ने यिनीहरू देश चलाउने थाङ्ना
अनि के छ त अब बुढी गण्डकी बनाउला सुदनले?
बनाउँछ।
बनाउँछ,
हामीले सुदनलाई जिताएर पठायो भने बनाउँछ।
बनाउँछ। अरू के छ बुढी गण्डकी बाहेक अरू के के छ बनाउनु पर्ने?
बनाउनु पर्ने हाम्रो यहाँ एउटा बाटो छ। अब बन्द
यो बाटो त बन्दै छ होइन र? पिच
भन्दै छ। यो पहिला प्राथमिकता हाइड्रो पावरै हो,
हाइड्रो पावर हो,
हाइड्रो पावर, हाइड्रो power
बुढी Gandaki hydro power.
उसको लागि एउटा दोस्रो लाइन ल्याएको छु मैले।
दोस्रो ल्याउनु भएको छ।
तर हाम्रो यो यस्तो हाइवे छेउको चाहिँ ठाउँमा अहिलेसम्म यो रोडको चाहिँ बेहाल छ है।
ल यता यता आउनु दाइ।
हामी एउटा चाहिँ वडा कार्यालय जानलाई हामी यति चाहिँ के अरे दुःख दुःख गरेर जानुपर्छ।
अब भुलिचोकको लेखमा गाडी चल्दा हाम्रो यहाँ गाडी चलेन। हामी हाइड्रो पावरको अगाडि बस्या अथवा हाइवेको अगाडि बस्या मान्छे यहाँ पक्की पुल माथि लेखमा गाडी चल्ने, यहाँ चलेन।
चलेन।
अब एउटा युवा केटाहरूलाई चाहिँ बनाएर पठायौँ भने, पढाइ लेखाइलाई बनाएर पठायौँ भने अनि हाम्रो केही गर्छ कि?
यहीँ हाइवेसँग जोडिएको ठाउँ होइन? हो
हाम्रो यहाँ सुक्खा टार छ, सुक्खा टार छ।
हजुर,
अब यहाँ चाहिँ केही ऊ सिँचाइको लागि गरिदियो भने होइन, हाइड्रो पावर बन्यो भने त यसै सिँचाइ हुन्छ नि,
सिँचाइको लागि तलबाट बोरिङ सिँचाइ हुन्छ।
त्यति गर्छ कि भन्ने आशा हामीलाई।
ल बुवा हजुर नमस्कार, हजुर के बोल्न खोज्दै हुनुहुन्छ?
हाइड्रो पावरको पालामा मैले बोल्न खोजेँ। हाइड्रो पावरको पालामा मलाई एउटा कुरो के चाहिँ याद आउँछ भनेदेखि 1984मा भारतले आएर यहाँ आएर चाहिँ बनाउन सुरु गरेको, अहिलेसम्म 1984देखि अहिलेसम्म कति चाहिँ यहाँ खर्च भयो, कति चाहिँ लगानी भयो, कति चाहिँ कहाँ केहरू भयो। भारत जान्छन्, आउँछन्, ल्याउँछन्, तर भारतमा गएर यो बोल्दैनन् कि हाम्रो 1984मा सुरु गरेको अहिलेसम्म किन भएन, यसलाई किन गर्दैन भनेर चाहिँ अब अर्थ अर्थ चिज लिएर आउँछन्, गाडी ल्याउँछन्, घोडा ल्याउँछन्। हाम्रो विकास भनेको हाम्रो जलस्रोत उसमा हामी चाहिँ एसियाभित्र बसेको मान्छे, हाम्रो चाहिँ एसीभित्र बसेको जस्तो मान्छे 1984देखि अहिलेसम्म हाम्रो यो विकास किन रोकियो? यो हाम्रो चाहिँ आम्दानी कति हुन्थ्यो र त्यो कहाँ गयो? त्यो लगाउँदैमा बेर्ना चाहिँ त्यो उनीहरूले गएर कोही 9 अरब खायो भन्छ, कोही 8 अरब खायो भन्छ, त्यो बेर नै तोडिदिएपछि त्यो कसरी फल दिन्छ? त्यो 1984मा गरेको इसो त्यो भारतले हामीलाई यसरी पेल्यो, यसरी पेल्यो, उसको चाहिँ कुरोहरू गर्नुहुन्छ। हाम्रो यो विकास चाहिँ कुनै हातमा गर्नु, त्यो भारतले के हामीलाई त्यो यहाँबाट गएर त्यो भारतसँग मुगा गर्नु पर्यो कि त्यो उयोमा गराएको योजना बना होइन भनेदेखि हामीलाई छुट दिए, हामी बनाउँछौँ, हामी आफै ढुङ्गा बोकेर हामी आफै चाहिँ बनाएर हामी आफै गरेर खान्छौँ। हामीले आफूले खेती गर्न नि खाना नै पाएनौँ, हामीले आफ्नो चाहिँ उर गरेर खाना नै पाएनौँ। यहाँ विकास हुन्छ, यहाँ हुन्छ भनेर अरू ठाउँ कस्तो छ हेर्नुहोस्, यो ठाउँ कस्तो हो भन्नु होला भने सात भन्ज्याङको नाका, पुरै पश्चिमको महाकालीको नाका, अनि यताबाट बुढीगण्डकी आयो यहाँ भेटिने, यताबाट त्रिशुली आयो यहाँ भेटिने, यो सात भन्ज्याङकोदेखि लिएर आएर यहाँ हेर्नुहोस्, बाटो हेर्नुहोस्, यहाँको चाहिँ पानीहरू हेर्नुहोस्, यहाँको चाहिँ के अरे चाहिँ ऊहरू हेर्नुहोस्, अहिलेसम्म कति चाहिँ आए, कति चाहिँ देशलाई ऋण लायो, कतिको जनतालाई ऋण लायो, यहाँ विकास के भयो? अब यति हुन्छ भने अन्तिम हामीले चाहिँ के अरे पञ्चायतकालमा पनि भोट दियो, काङ्ग्रेसलाई पनि भोट दियो, माओवादीलाई भोट दियो, अनि यहाँ चाहिँ अहिले अन्तिम भोट दिने हो। यसपालि पनि भोट कसैले कहीँ दायाँ बायाँ गर्छ भने अब आउँदै हामी भोट दिँदैन जाँदैनौँ, हामी आनन्द सुत्ने हो।
अनि यो त के अरे माओवादी र काङ्ग्रेसको गढ हो नि त यो गोर्खाको क्षेत्र नम्बर 1 त होइन?
हजुर,
यो त यहाँ त माओवादी र काङ्ग्रेसको गढ हो नि होइन?
यो गढको छोडिदिनुहोस् भयो। गढ त हिजो पनि थियो, हिजो माओवादीको कोही पनि थिएन, हुँदाखेरि पनि 12 वर्षसम्म खुवाएर पाइल्यो, अहिलेसम्म खाएर गयो, यहाँ फर्केर आएनन्। अब फर्केर आएर यहाँ हेर्नुहोस्, हाम्रो चाहिँ यहाँ अरू देवघर जानुहोस्, देवघर जानुहोस्, देवघर जानुहोस्, अरू ठाउँमा जानुहोस्, काठमाडौँ जानुहोस्, कस्तो छ।
प्रचण्ड पनि आयो होइन त।
तर यहाँ त्यो घ्यालचोक पनि कति बाखा ल, यहाँ एउटा के चाहिँ विकास भएको तपाईँहरूले यति चाहिँ मान्यता गरिदिनुपर्छ। यो ठाउँलाई चाहिँ, यो श्रीखण्डलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ यो बनाउनु पर्छ, यो तपाईँहरूको जिम्मा हो। हामी तपाईँहरूलाई भोट दिन्छौँ, तर यो पालि पनि हामीलाई भोट दिनु भएन, हाम्रो यहाँको विकास भएन, यहाँको चाहिँ हाम्रो समृद्धि भएन भने अनि त्यसपछिको कुरोहरू अब त्यो हुँदै जान्छ, अब गर्दै जान्छ। हामीलाई विकासको
अनि यो बुढी गण्डकी त अरू राजनीतिक दलहरूले पनि बनाउँछु बनाउँछु भनिरहेकै छ त।
मैले त्यही त भने त जम्मै मैले तपाईँलाई पनि भन्दैछु, अहिले पनि तपाईँले भन्नुभएको छ बुढिया यस्ता चाहिँ कयौँ चाहिँ भने 1984देखि अहिलेसम्म भनेछन्, तर अहिलेसम्म किन
धादिङले नि भनेको छ, गोर्खाले नि भनेको छ भने
35 वर्षसम्म भइसक्यो बनाउँछु भने 35 वर्षसम्म भइसक्यो यो कहिले बन्ने?
हुँदैन? ल अब त्यो 35सम्म के गर्यो, यो कुन चाहिँ राज्यले के गर्यो, यो चाहिँ कसैले बोल्यो?
फारम भरेर आउनुभयो प्रचण्डजी, आउनुभयो, उद्घाटन गरेर 4 करोड कति खर्च गरेर जानुभयो, बनायो।
छैन, यो पार्टीले बनाउँछ
अब यो पार्टीले बनाउँछ, यो पार्टीले बनाउँछ।
यो पार्टीले पनि बनाएन भनेदेखि आर्मीप्रति भोट दिन आएन।
अब केपी हेलिकप्टर चढेर भाग्यो भने यो पार्टीले नि
यो अन्तिम भोट हो
भनेपछि अहिले सुदन गुरुलाई जिताउनलाई पर्यो।
बनाएन भने
पर्यो।
अहिले जसरी जिताउनु पर्यो हामीले सुदन गुरुङलाई,
सुदन गुरुङ मात्रै नभएन, सुदन गुरुङको जग्गा एउटा लौरो बिहा पनि दिन्छ हामी स्वतन्त्र पार्टीलाई।
हाम्रो अधिराज्यव्यापी सुदन गुरुङलाई मात्र होइन, सबै अधिराज्यव्यापी हामीले त्यो जिताउनु पर्यो घन्टीलाई।
हामी जिताउँछौँ, हामी जिताउँछौँ सुदन गुरुङजीलाई, हामी जिताउँछौँ। नेपालको सके बहुमत
अहिले तपाईँले हिँड्छन् लास्टमा भोट हालिदिँदैनन् होला नि त पार्टीले, यताका मान्छेले, जनताले
कसले हाल्छ? हाल्छ, हाल्छ, किन नहाल्ने? मैले भने मान्छेले त हाल्छ नि।
मैले भने नमात्र भयो नि सबै मान्छेहरूले अहिले जुनसुकै राजनीतिक पार्टीले नि युवाहरू काङ्ग्रेसहरू एउटा पार्टीमा पार्टी नत्यागिकन नि त्यही पार्टीमा बसेर नि अहिले घन्टीलाई सुदन भाइलाई भोट हाल्छ ल जसरी नै।
भोट हाल्नुहुन्छ।
मैले काठमाडौँदेखि बुझेर हिजो धादिङ आशिका बहिनीलाई नि भेटेर आएको, सबैमा माहौल छ एकदम र भने जस्तो।
अहिले यहाँ एमालेको साथीहरू पनि हुनुहुन्छ, के अरे माओवादीको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले नि भोट हाल्नुहुन्छ, काङ्ग्रेसको नि छ,
काङ्ग्रेसको पनि हुनुहुन्छ भनेपछि तिनटै मान्छे आइसक्यो, अब बाँकी कोही छैन।
आइसक्यो। अब हाल्छ, जिताउँछ, गर्छ यो पार्टीले। पार्टीले होइन, व्यक्तिले गर्छ। यहाँ व्यक्तिले।
व्यक्तिले गर्छ, व्यक्तिले
किन भन्दा अहिले यो 8 क्लास पढेको होइन, पार्टीले हाल्ने, व्यक्तिले नै हाल्नु पर्यो।
भनेपछि व्यक्तिलाई हाल्ने कि पार्टीलाई हाल्ने त भोट? व्यक्तिलाई नै हाल्नु पऱ्यो, पार्टीलाई समानुपातिक नै हाल्नु पऱ्यो।
त्यो त पर्यो पर्यो।
पऱ्यो। ल धन्यवाद हजुरहरूलाई। अब यहाँ देख्नुहुन्छ महिलाहरू पनि आउनु भएको छ। यहाँ महिलाहरू, दिदी आरामै हुनुहुन्छ?
आरामै छु।
हुनुसी खाता लिएर आउनु भएको छ सुदन गुरुङलाई लगाइदिनलाई।
खाता लिएर आएको छु लगाइदिनलाई।
सुदन गुरुङलाई कसरी चिन्नु भएको हजुरले चाहिँ?
मैले राम्रोसित चिनेको छु।
उहाँ चाहिँ को हुनुहुन्छ?
धेरै इन्टरभ्यू हेर्छु म उहाँको।
हजुर, के देख्नु भएको छ? जस्तो उहाँको लागि के आशा गर्नु भएको छ उहाँबाट?
आशा ठुलो छ,
यता आएर गरौँ न, मान्छे देखाएर गर्ने क्या।
ठिक छ, यहीँ जस्तो
आशा धेरै छ।
के के छ माग हजुरसँग सुदन गुरुङसँगको?
सुजन गुरुङसँग माग केही छैन, यहाँभन्दा अघि केही पनि भएन। सूर्यलाई नि हेरियो, काङ्ग्रेसलाई नि हेरियो, सबैलाई हेरियो। अहिलेको राप्रपाले चाहिँ केही गर्छ भन्ने धेरै आश छ हामीलाई।
राष्ट्र के अरे रासोपा
रासोपालाई धेरै आश छ हामीलाई।
धेरै आशा छ।
हजुर, केही गर्छ भन्ने आश छ।
अनि महिलाहरूको विशेष यहाँ अब समस्या के छ त? अब तपाईँहरूको अब धेरैले त हाइड्रो पावरै भन्यो, तपाईँहरूलाई के छ अरू समस्या के छ यहाँ अरू?
हाम्रो समस्या छ त, हाम्रो यहाँ गाउँमा चाहिँ बर्खामा चाहिँ भलबाढी पसेर माथिदेखिको पुरै यो सबै यो ढल निकास नभएर चाहिँ यो गाउँहरू पुरै तल्लो गाउँहरू यो सबै जलमग्न हुन्छ। त्यो ढल निकास व्यवस्थापन हुन पर्यो।
त्यो त सानो कुरा हो, त्यो त स्थानीय सरकारहरूले वडाहरूले गरिदिँदैन।
त्यो खोइ अहिलेसम्म भएन त, गर्ने भए भए गर्नुहुन्थ्यो त केही छैन। हाम्रो यहाँको बस्ने जनताहरूले स्वच्छ पानी पिउन पाएन। हामीले पानी आउँदा पनि सधैँ पानीको मुहान बगाउँछ, कहिले के हुन्छ कहिले के हुन्छ। अहिले पनि हाम्रो गाउँमा पानी नआएको 4-5 दिन भइसक्यो।
अब सुदन गुरुङ त यहाँबाट निजे नेतृत्व गरेर माथि केन्द्रमा जाने हो, संविधान बनाउने हो होइन, त्यहाँको नियम कानुन बनाउने हो, अनि ठुल्ठुला बजेटहरू ल्याउने, बाटो पुलहरू बनाउने हो नि त उहाँ होइन?
हजुर हजुर, बनाए पनि उहाँ मार्फतबाट वडामा फेरि उठ्ने अब उम्मेदवार कुन आउनुहुन्छ उहाँलाई भन्नुभएपछि हामीले यहाँ जनताहरूले कुरा राखेपछि त्यो त हुन्छ नि त। माथिबाट पहिला त हुनु पऱ्यो नि त, माथिबाटै नभइकन त यहाँकोले मात्रै त गर्न सकिँदैन नि त, त्यस्तो हो नि त। अनि विशेष गरेर अर्को चाहिँ हाम्रो यो बुढी गण्डकी जलविद्युत आयोजना चाहिँ 10-20 वर्षदेखिको अल्पत्र परिरहेको छ। यहाँ चाहिँ अहिले यो आयोजनाले चाहिँ कति जनताहरूलाई चाहिँ मुआब्जा पनि बाँडिसक्यो। मुआब्जा बाँडेर यहाँ कति जनताहरू चाहिँ सुकुम्बासी पनि भएका छन्। सरकारले चाहिँ सुकुम्बासीको पनि व्यवस्थापन गर्नु पर्यो। यो बुढी गण्डकी जलविद्युत आयोजना चाहिँ कसरी तीव्र रूपमा अगाडि बढाउने, यसलाई चाहिँ कसरी बनाउने हो, यो बनेपछि यहाँ कति जनताहरूले रोजगार पाउँछन् त्यो पनि ध्यान आकर्षण हुनु पर्यो सरकारको। र हाम्रो यो जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले उम्मेदवार आउनुभएको छ सुदन गुरुङ, उहाँलाई पनि यो कुरा म अहिले भन्न चाहन्छु र उहाँले पनि यहाँबाट जितेर जानुहोस्, शुभकामना पनि छ। र उहाँ संसदमा पुगेपछि उहाँले चाहिँ यो पहिलो प्राथमिकता चाहिँ यो बुढी गण्डकी जलविद्युत आयोजना बनाउन चाहिँ राख्नुहोस् भन्ने चाहिँ हाम्रो सम्पूर्ण यहाँको वासीहरूको इच्छा छ र यो डुबानवासीहरूको पनि सबैको यही इच्छा छ।
पहिलो अनि अरू अरू राजनीतिक दलहरूको धादिङका, गोर्खाका, एमाले, काङ्ग्रेस, माओवादी सबैले त्यही भनिरहन् त डुबान क्षेत्रमा जाँदै हामी बनाउँछौँ हामी बनाउँछौँ भनेको छ। अनि
होइन बाबु, पहिला पहिला भन्छन्, पछि पछि भाग्छन्।
हजुर के भन्नुहुन्छ अरे?
हो, पहिला पहिला भन्छन्, पछि पछि भाग्छन्।
बनाउँदैनन् होइन? भनेपछि आमा पनि अब सुदन गुरुङलाई भोट हाल्ने पक्षमा हुनुहुन्छ घन्टीमा?
छ तर हामीलाई विकास हुन पर्यो, आकाश देखाइदिनु पर्यो, धरती त्यति हो।
विकास हुनु पऱ्यो, आकाश देखाउनु पऱ्यो।
हो, कानाकानीलाई अर्को देखाउनु पर्यो।
भोट हाल्दा पनि सम्पूर्ण जनताहरूले चाहिँ प्रत्यक्ष पनि समानुपातिक पनि दुवैमा घन्टीमा नै भोट हाल्न अनुरोध गर्दछु। दुइटैमा, अरू पार्टीहरूलाई काहीँ पनि होइन, घन्टीमा समानुपातिक र प्रत्यक्ष दुइटै घन्टीबाट।
अनि यहाँ त ठुलो अनि राजनीतिक दलहरू जस्तो माओवादी, काङ्ग्रेसहरूको गढ छ नि त यहाँ त होइन र? पहिला त
अब त त्यो गढ भत्काउने हो नि त, भत्काउने हो।
अब त्यो छैन।
पहिला थियो, उहाँहरूले पनि सबैले आउनुहुन्थ्यो, यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्थ्यो।
अनि महिलाहरू त के छ भने आफ्नो स्वतन्त्र रूपमा हाल्न पाउँदैन पुरुषले होइन, बुढाले, छोराले जहाँ हाल्यो भने त्यहीँ हाल्नु पर्ने होला, बाध्यता होला नि त तपाईँहरूमा,
किन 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 नपाउने? अब त महिलाहरू पनि अगाडि बढिसक्यो।
हामीलाई छोराहरूले पनि
हामी यो छोरा बाउ आमा हजुरबा हजुरआमाले कहाँ भोट हाल त्यहाँ हाल्नुपर्छ भनेर हामी हाल्ने वाला छैन। अब हाम्रो स्वतन्त्रता हुन्छ, हाम्रो व्यक्तिगत हाम्रो अधिकार हुन्छ, हामीलाई जहाँ इच्छा लाग्छ त्यहीँ हाल्ने हो।
त्यहीँ हाल्छौँ।
त्यही हो, अरूलाई पनि त्यही भन्ने।
अनि अरूलाई पनि त्यही भन्नुहुन्छ? ए कसैले दबाब दिन थाल्यो, यताउता गर्न थाल्यो, के हुनुहुन्छ?
सम्बन्धित निकायमा गएर उजुरी गर्छौँ, हामी डराउँदैनौँ नि त।
पालो आउँछ गढको कुरो त गढ सबै भत्किन्छ, पालो आउँछ एकताल विकास नभइकन त्यो गढ अर्कोको हुन्छ क्या, सधैँ उसको मात्र हुँदैन।
हजुर, यस्तो हो। यो भनेको चाहिँ हामीले घरमा दिनहुँ तरकारी, अहिले बिहान के तरकारी खान्छौँ, बेलुका के तरकारी खान्छौँ, भोलि बिहान के तरकारी खान्छौँ, एक छतै एउटै तरकारी खाँदा हामीलाई मिठो हुँदैन नि। हो त्यस्तै हो कि अब नयाँ नयाँ तरकारी चाख्दा कस्तो अनुभव हुन्छ भने जस्तै हो। ल म यति भन्न चाहन्छु।
अनि अब घन्टीले नि गरेन भने सुदन गुरुङले गरेन भने के अरे?
घन्टीले पनि गरेन भने नयाँ पार्टी आउँछ, हाम्रो भोट परिवर्तन हुन्छ, जसले राम्रो गर्छ त्यसलाई हामी भोट हाल्छौँ।
एक चान्स दिनुहुन्छ उहाँहरूलाई, एक चान्स दिने हो।
एक चान्स चाहिँ दिने हो। त्यही हो। हस् ल।
ल दर्शक महानुभावहरू, निकै माहौल तातिरहेको छ यहाँ। आमाले फेरि अझै के भन्न खोज्नुहुन्छ?
नुन कस्तो हुन्छ तरकारीमा, कहिले अन्न कहिले चर्को हुन्छ, तर हामीलाई नुन लगायो हुनुपर्छ, ठुलो कुँडिया पकाएर सबै बाँडेर खानुपर्छ। अहिले मात्रै धोक्रो भर्न पाउँदैन।
बाँडेर खानु पर्यो।
सुदन गुरुङ कतिखेर आउनुहुन्छ भनेर आज नाति स्कुल गएन, ल गएन।
नाति स्कुल खाइन।
आज सुदन गुरुङजी कतिखेर आउनुहुन्छ हाम्रो घन्टीमा भोट हाल्नु, अब उसले त पाउँदैन, बच्चा छ बरा, के अरे त्यतिसम्म भनेर अहिले आज किन स्कुल नगयो भने म आज स्कुल जान्न, आज सुदन गुरुङजीको आउनुहुन्छ अरे। उनीहरूले
उहाँलाई भेट्नलाई
उनीहरूले त मोबाइल चलाउनु जानेछ नि त, हामीले भन्दा पर्फेक्ट छ।
हो हो
त्यही भएर अब नि हामीले पार्टी फेरेन र त्यही पुरानै पार्टीलाई भोट हालेर हामीले दुःख पाइयो।
दुःख पाइयो।
त्यही भएर अब हामी पार्टी फेर्दैछौँ। मैले त सदस्य कार्ड चेयर दिइसकेँ, म नेपाली काङ्ग्रेसको उपसभापति हुँ, तर मलाई पार्टी चाहिएन, त्यो मलाई घन्टीमा ठिक छ।
पार्टी चाहिएन।
आउने त माग्ने सधैँ यही भाषा हो, जुन आए पनि यही भाषा बोल्ने हो।
म अब आउनीमा
तर लास्टमा भोलि देख्न पर्यो, जनता रमाउनु पर्यो।
के अरे जतिवटा भोट हाल्नु पाइन्छ घन्टीमा हाल्ने हो, मेरो लागि जय घन्टी।
माग्ने त सानो भएर माग्छ।
ल हस्, धन्यवाद। बुवाको के भन्नु खोज्दै हुनुहुन्छ?
हजुर, यो भिजन लिएर आउनु भएको छ रासपा। हाम्रो नयाँ भिजन छ, नेपाल जोगाउने उद्देश्यको काम लिएर आउनु भएको छ। उहाँले पनि नेपाल जोगाउने र हामी नेपाली जनता नेपालमै बाँच्न पाउनुपर्छ। तर नयाँ परिवेशमा चाहिँ अब अहिलेको चाहिँ सबै युवकहरूले नयाँ नै बाटो जानुपर्छ।
ल धन्यवाद। दर्शक महानुभावहरू देख्न सक्छौँ माथि रोडमा पनि निकै महानुभावहरू छ, आमा बुवाहरू आइरहनु भएको छ, उहाँहरूसँग केही प्रतिक्रिया लिन लान्चुस। नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। आरामै आरामै।
आराम हुनुहुन्छ? अनि के छ त माहौल यहाँ? निकै मानिसहरू बढी होइन,
अब देशैभरि घन्टीको माहौल छ,
घन्टीको माहौल छ भने सुदन गुरुलाई भेट्न आइरहनु भएको छ।
देशैभरि घन्टी। हजुर हो
अनि के छ त सुदन गुरुलाई भेटेर के भन्नुहुन्छ?
सर, सुदन गुरुङलाई चाहिँ अब पुरानो पार्टीले जस्तो आए पनि यहाँबाट चाहिँ निर्वाचित भएर गइसकेपछि चाहिँ जिल्लै अब विकासको भन्दा नि अब जिल्लैमै पाइलो नटेका हुनाले अब अहिले चाहिँ नयाँ अब म घन्टी समर्थक पनि हुँ होइन।
कहिलेदेखि घन्टी समर्थन हुनुभयो?
ए म त रवि लामिछाने लागेदेखि नै हो, सभापति आएपछि मात्रै पार्टी प्रवेश गर्ने।
रवि लामिछाने आएदेखि हुनुहुन्छ। अनि यहाँ के छ हजुरको विशेष माग चाहिँ सुदन गुरुङको?
अब विशेष माग भनेको अब चाहिँ जनताको लागि हेरिदिनु गर्नु पऱ्यो, विकासको उसमा हेरिदिनु पऱ्यो, सबै यो गरिदिनु पऱ्यो होइन। अब पहिलाको जस्तै गरेर गऱ्यो भनेदेखि त अब घन्टी पनि 5 वर्षमा अब नआउन नि सक्छ, तुइन नि सक्छ। त्यो भएले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ आशा छ पुरा। देशैमय चाहिँ घन्टी पार्टी स्वतन्त्र पार्टी चाहिँ होस् भन्ने मेरो अपेक्षा हो।
अनि यो सिउरेनटारमा चाहिँ माहौल निकै देखेँ होइन, बाजा गाजा सहित तयार भव्य रूपमा स्वागत गर्दै हुँदो रहेछ। अनि यो क्षेत्र त माओवादी र काङ्ग्रेसको गढ हो नि त, पहिला त उहाँले जितिरहेछ होइन, कसरी मिलाउन सक्नुहुन्छ त यो वास्ता?
यो होइन, यो त अब गठबन्धनले गर्दा जित्या हो, सिङ्गल सिङ्गल गर्दाखेरि खासै त्यो गर्दैन, सकिँदैन।
सुदन गुरुङले जित्छ।
अब यस्तै माहौल हो भने जित्न 100% छ, त्यही हो।
ल धन्यवाद हजुरलाई।
अब म पनि अब चाहिँ होइन, अब सभापति हातबाटै पार्टी प्रवेश गर्ने हो म चाहिँ, त्यही हो।
सभापति हातबाट, सभापति भने रवि लामिछानेको हातबाट प्रवेश गर्न तयारी हुनुहुन्छ।
रवि लामिछाने, रवि लामिछाने, बालेन अब शाहहरू अहिले राम्रो राम्रो उयोहरू आइरहेको छ होइन, एकदम राम्रो छ उहाँहरू, एकदम चाहिँ जनता र देशको हितको जनतादेखि जित्नुहुन्छ उहाँले,
कस्तो लाग्छ बालेन रवि लामिछाने तपाईँ? अनि निकै झापामा प्रवेश गर्दै जानुभएको छ केपीसँग, जित्नुहुन्छ हो,
भोट हाल्नुहुन्छ नि यसपालि त।
भोट त हालिन्छ।
बढ हालिन्छ होइन। ल दर्शक महानुभावहरू, हाम्रो एकदम युवाहरू जुझारु युवा हुनुहुन्छ यहाँ विनोद सर, नमस्ते हजुर, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर सर, एकदम ठिक छ, एकदम ठिक छु।
अनि के छ हालखबर, ठिकठाक छ नि? भनेपछि आज सुदन गुरुलाई भेट्न आउनुभयो।
भेट्न आएको थिएँ, हेर्दैछु त्यहाँ अबिल त्रिपाठीसँग ऊ भइरहेको छ, अन्तर्वार्ता भइरहेको रहेछ, एकछिन भेटेर जाने भएर घन्टी बजाएर जानु भएर आयो।
अनि के छ त माग हजुरको सुदन गुरुङसँग भेटेर यसो के भन्ने सोचमा हुनुहुन्छ?
यस्तो अब भेटौँ, अब थाहा छ सबै कुराहरू सुदन गुरुङलाई थाहा छ, यहाँको समस्या सबै कुरा, यस्तो यो जेनजी आन्दोलनबाट सबै कुरा भोगेर देखेर आउनु भएको हो युवा नेता, केही गर्छु भन्ने हुटुटी छ उहाँमा।
थाहा छ? हो, छ छ छ
अब हिजो मैले एउटा भिडियो पनि देखाएको थिएँ, बुढी गण्डकी बनाउनुपर्छ भन्ने कुरा उहाँको पनि थियो, यो माग एउटा मेरो त्यो हो, बुढी गण्डकीलाई चाहिँ अगाडि बढाउँ भन्ने
त्यो अन्य अन्य राजनीतिक दलले पनि बनाउँछु नै भनिरहेको छ नि त सर।
भन्ने भोट जिते गए केही गरेनन्, हेरे हो।
हो, यो वर्ष यति वर्षभन्दा पहिला हेर्नुभयो।
प्रधानमन्त्री भयो नि यही क्षेत्रबाट जितेर, मतलब 2 नम्बर जितेर गएर होइन, उद्घाटन गर्न नै आएको, काम भएन।
हो, उद्घाटन पनि गर्यो, भएन, शून्य भयो।
त्यसो भएर
हजुरको विशेष माग भनेपछि बुढी गण्डकी नै हो।
बुढी गण्डकी बनाउनु पऱ्यो। अरू काम धेरै छ, तर पनि एउटा यो ठुलो आयोजना, देशको
यो बुढी गण्डकी बनेपछि यो
बुढी गण्डकी पहिलो देशै बनाउनु पर्यो।
गौरवको आयोजना, गौरवको आयोजना देशै बनाउनु पऱ्यो, धेरै छ काम चाहिँ, तर यहीँको भन्नुपर्दा चाहिँ बुढी गण्डकीलाई चाहिँ अलिकति प्राथमिकता राख्नु पऱ्यो भन्ने कुरा हो।
मेन माग थियो। अन्य जस्तो हामी जस्ता, तपाईँ जस्ता, हामी जस्ता युवाहरू अहिले छ नि, विशेष त रोजगारी छैन होइन, विदेशी बाध्यता छ, उहाँहरूको यो समस्या नि हेर्नु पर्ला नि त।
यस्तो नि त, देशमा विकास निर्माण भयो भने, देशको आयोजना ठुल्ठुलो आयोजनाहरू बन्यो भने यहाँको युवाले यहीँ रोजगार पाउँछ क्या। यहाँ त केही काम नभएर हो नि त, नभएर, त्यो नभएर काम नभएर सब विदेश जानु पऱ्यो हो नि त, त्यो हो क्या कुरो।
सो त हो, उद्योग कल कारखाना केही पनि छैन, अनि कहाँबाट बनाउँछ? हो हो।
यहाँ सबै कुरा बन्न पर्यो, यस्ता ठुल्ठुलो आयोजनाहरू प्रोजेक्टहरू बन्न पर्यो, विकास हुन पर्यो। उद्योग कल कारखाना चलेपछि युवाले तपाईँ जाने काम तपाईँले पाउनुहुन्छ, मैले जाने मैले पाउँछु होइन।
पाउँछु। हो हो
त्यो व्यापार गर्ने मान्छेलाई व्यापारै बढ्छ।
हो,
अहिले व्यापार गर्ने रिस्क छ, सबै ठाउँमा देशैभरि बन्द भएको उद्योग कल कारखाना चल्न पर्यो, नयाँ पनि बनाउनु पर्यो होइन।
देशैभरि गर्नु।
गोर्खाली रबर उद्योग गोर्खाकै छ होइन, चलेछ, त्यसलाई खोइ कसले को बोलेको छ कोही होइन?
हो, छैन छैन।
कति रोजगारी पाउँथ्यो त्यत्र कारखाना।
हो,
हामीले पहिला पहिला सुने होइन त्यो विज्ञापन आयो गोरखकाली टायर भन्ने, खोइ कहाँ छ अहिले?
टायर हो हो, कहाँको? अब सुदन गुरुङ आयो भने बनाउला त, अनि इन्डियाबाट आउँछ।
टायर यो बाइकको टायर कहाँबाट आउँछ? इन्डियाबाट आउँछ।
अनि भनेपछि उहाँ आयो भने बनाउला भन्ने आश छ
कुरा त्यो हो क्या। एउटा आश छ, युवा हो, भएन भने फेरि 5 वर्षपछि छँदैछ भने अर्को लड्ने होइन।
है। ल दर्शक महानुभावहरू, उहाँको एउटा जुझारु युवाको कुरा पनि सुन्यो। अब यतातिर यहाँ लागौँ, निकै अहिले भिडभाड देखिरहेका छौँ। दर्शक महानुभावहरू, गाडीहरू त्यहाँ माथि सुदन गुरुङ आइसक्नु भएको छ, त्यहाँ थोरै अन्तर्वार्ता गरेको छ। म पनि टाइम मिलेसम्म उहाँसँग रहेर केही कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यहाँ चहल पहल, सिउरिन टारको चहल पहल निकै बढिरहेको देखिरहेका छौँ। ल
यहाँबाट तल ज्याउरीघाट छतिउन गएर छतिउन।
ल नमस्ते हजुर, कति व्यस्त हुनुहुन्छ?
हजुर होइन, म त आरामै हो।
आरामै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो इन्द्र गुरुङ, म गण्डकी गाउँपालिका पालिका सभापति।
पालिका सभापति हुनुहुन्छ।
हजुर हजुर, हाम्रो यो गठन भएको धेरै भएको छैन, त्यस्तै एक वर्ष करिब करिब।
कति भयो सभापति हुनुभएको? राष्ट्रिय स्वतन्त्र पार्टीको यो गण्डकी गाउँपालिका माहौल कस्तो देखिरहनु भएको छ?
एकदम पोजिटिभ छ यहाँको जनताहरूलाई। अब नयाँको खोजीले गर्दा एकदम पोजिटिभ छ सर।
पोजिटिभ छ।
हजुर
अनि अहिले सुदन गुरुङलाई लिएर हिँडिरहनु भएको छ, सुदन गुरुङलाई कसरी चिन्नुहुन्छ?
हजुर, उहाँ अब जेएनजीको अगुवा भएर आउनु भएपछि यो उहाँ त्योभन्दा पहिले अब विभिन्न संस्थाबाट चाहिँ एकदम पोजिटिभ रूपमा सहयोग गर्दै हिँड्नुहुने उहाँ हुनुहुँदो रहेछ। अनि फेरि त्यसपछि जेएनजीको अगुवा भएर आइसकेपछि अनि फेरि स्वतन्त्र पार्टीमा आबद्ध भएपछि एकदम पोजिटिभ रूपमा चिन्छौँ हामी सर।
भनेपछि सुदन गुरुङलाई विश्वास छ, सुदन गुरुङले यहाँबाट गएपछि तपाईँको जनताको माग पुरा गर्ला?
हजुर, एकदम निर्धक्क विश्वास छ, किनभने उहाँ त्यस्तै त्यस्तै पहिला नै पुरानो पहिला उहाँ चाहिँ त्यस्तै संस्थाबाट चाहिँ सहयोग गर्दै आउनु भएकोले गर्दाखेरिमा उहाँले चाहिँ यही ठाउँमा जन्मेको उहाँ भएले गर्दाखेरिमा जे होस् यो ठाउँ क्षेत्र नम्बर 2 को तुलनामा चाहिँ अलि विकट छ। विकट भए तापनि उहाँले चाहिँ एकदम राम्रो पोजिटिभ रूपमा सबै घुमेर अवलोकन गरेर यो ठाउँको विकास गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
ल, अनि जनताले पत्याउँछन्, भोट हालिदिन्छन्।
हजुर हजुर, जनता निर्धक्क जनताले पत्याउँछ, भोट पनि हाल्छन्।
ल, तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद।
माहौल निकै देखिरहेको छौँ। अब यहाँ अब हाम्रो यहाँ युवाहरूसँग रहेर छोटो कुराकानी गरौँ। कतिको व्यस्त हुनुहुन्छ सरहरू? गफहरू मिल्छ नि हजुर?
ए मजाले मिल्छ।
ल हजुरको शुभ नाम?
नमस्ते हजुर, म ईश्वर श्रेष्ठ, मेरो घर यही गण्डकी गाउँपालिका पालिका वार्ड नम्बर 8।
हजुर घर चाहिँ 8मै हुनुहुन्छ।
हजुर, आज काठमाडौँबाट आजको कार्यक्रमलाई
सुदन गुरुङ आउँदैछ भने आउनुभयो?
सुदन गुरुङ आउँदै हुनुहुन्छ भन्ने थाहा थियो, उहाँलाई चाहिँ साथ सपोर्ट दिनलाई, हाम्रो गाउँको माया देखाउनलाई हामी आउँदैछौँ काठमाडौँबाट।
काठमाडौँबाट आउनुभयो। अब रहनुहुन्छ यहाँ केही दिन?
यहाँ काठमाडौँबाट म मात्रै होइन, हाम्रो टिम चाहिँ लगभग 15 जना टिम चाहिँ यहाँ छ।
15 जना टिम लिएर आउनु भएको छ सुदनलाई जिताउनलाई।
सँगसँगै हाम्रो यहाँ गाउँमा भएको छ नि भाइहरू लगभग 8-10 जना गरेर 25 जना जतिको टिम चाहिँ हाम्रो केटाहरूको टिम यहाँ छ, युवाको टिम छ।
युवाको टिम भनेपछि आज घर दैलो हिँड्दै हुनुहुन्छ सुदनलाई लिएर।
मजाले अब गण्डकी गाउँपालिका घुमिन्छ।
भनेपछि अब गण्डकी गाउँपालिका युवाहरूको हातमा आयो,
एक हिसाबले भन्दाखेरि त्यो पनि मिल्छ।
मिल्छ होइन? अब आगामी स्थानीय चुनावदेखि लिएर उमा सब युवाहरूको हातमा जान्छ।
यो कस्तो भन्दाखेरि माओवादीसँग पनि युवाहरू अघिल्लो चुनावलाई हेर्ने हो भने माओवादीसँग 20-25 जना केटाहरू, काङ्ग्रेससँग 20-25 जना केटाहरू लिने, अनि युवाले युवालाई चाहिँ दुश्मन बनाउने होइन, र आफू माथि चाहिँ तहमा चाहिँ काङ्ग्रेसले आफ्नो हिसाबले गल्ती गर्ने, किनभने मलाई बचाउने केटाहरू छ भन्ने, माओवादीले पनि आफ्नो हिसाबले गल्ती गर्न पाउने भयो त, किनभने पछाडिपट्टि चाहिँ मेरो केटाहरू छन् भन्ने भयो। त्यो भएर गण्डकी गाउँपालिकाको वार्ड नम्बर 8मा चाहिँ विशेष गरी सम्पूर्ण युवाहरू, परिवर्तन चाहने युवाहरू चाहिँ हामी एकजुट छौँ।
एकजुट छौँ।
अहिले चाहिँ अब कस्तोसम्म कुरा आइसकेको छ भन्दाखेरि अब सबै युवाहरू चाहिँ एकपट्टि भए, अब हामी माओवादीमा, हामी काङ्ग्रेसमा चाहिँ बुढाखाडा मात्रै बाँकी बसे, हाम्रो बुथ चाहिँ फेर होला कि नहोला, युवाहरू धदङ धदङ गर्ला कि भन्नेसम्म चाहिँ हाम्रो चाहिँ पुराना पार्टीहरूलाई डरसम्म चाहिँ पुगिसकेको छ भन्ने कुरा पनि खबर आएको छ 8 नम्बरमा।
पुगिसकेको छ 8 नम्बरमा। भनेपछि सुदनलाई जिताउनलाई एकदम युवाहरू सक्रिय रूपमा लागिरहनु भएको छ। तपाईँहरूको माग पुरा गरिदेला त सुदनले?
यो माग पुरा गर्ने भन्दा पनि गराउने हो, हामीले चाहिँ काम गर्ने सिस्टम बदल्ने हो।
गराउने हो।
पहिला पहिला के हुन्थ्यो भन्दाखेरि नेताहरूलाई भेट्दाखेरि ल हजुर रक्सी बेलुका यसो भेट्ने, रक्सी सक्सी खाने, ल मासु भात खाने, ल हजुर रक्सी खाएको बेला यस्तो कार्यक्रम गरिदिनु पऱ्यो भनेर चाहिँ पहिला पुरानो चलन भयो।
मासु भात खाने।
अब हामी युवाहरूले चाहिँ नयाँ प्रविधिलाई अप्नाएर डकुमेन्ट बनाएर ल सर यस्तो काम गर्नु पऱ्यो भनेपछि त्यो कामलाई चाहिँ दिने, फेरि चाहिँ गरेन भने फेरि त्यही कपी गरेर फेरि फोटोकपी लगाएर दिने, फेरि गरेर फेरि दोहोऱ्याएर दिने, तेह्राएर दिने। त्यसो गरेपछि पेपर
आजको सुदन गुरुङ आउँदैछ, यो माहौल देखिँदैछ, फेरि भोलि माओवादी आउला, यही माहौल आउला, पर्सि काङ्ग्रेस आउला, यही माहौल आउला नि त।
होइन हजुर, यो माओवादी आइसकेको छ, काङ्ग्रेस आउनेवाला छ। हामी नै माओवादी भनेर हिँड्या हो, हामी नै काङ्ग्रेस भनेर हिँड्या हो। अब तपाईँले भोलिको दिनमा हेर्नु होला होइन, तपाईँको चाहिँ अस्ति हरिराज अधिकारी आउँदै गर्दाखेरि दुईजना केटाहरू चाहिँ बल्ल बल्ल थिए भन्ने सुनेका छौँ। यो आजको दिनमा हामीले कसैलाई बोलाएर आउनु भएन, यो सबैजना चाहिँ आफ्नो हिसाबले होइन अब परिवर्तन गर्नुपर्छ, गाउँ बदल्नुपर्छ भनेर आफ्नो चाहिँ मनदेखि चाहिँ आउनुभयो यहाँ
भनेपछि जस्तो झापाको माहौल, जस्तो उता बुटवलतिर रवि जाँदा हुन्छ माहौल, चितवनमा हुन्छ, त्यही माहौल बनाइरहनु भएको छ गोर्खामा।
गोर्खामा। त्यो झापामा बालेन जस्तै गोर्खामा सुदन के कम छ र? छैन नि त होइन।
त्यही हो। हजुर हजुर।
जुन हिसाबले बालेनले माया पाइराख्नु भएको छ त्यो माया त पाउन त सुदनले पनि अधिकार पाउँछ नि त।
अलिकति गोर्खामा के भन्छ भने गोर्खा चाहिँ पहिला जस्तो माओवादी र काङ्ग्रेसको लाल किल्ला हो होइन, त्यहाँ चाहिँ कुनै पनि नयाँ गएर काम गर्न सक्दैनन् भन्ने धेरै जनताहरूको छ क्या।
हो, यही कुरा चाहिँ मैले अघि पनि भने, माओवादीसँग पनि केटाहरू थिए, काङ्ग्रेससँग पनि केटाहरू थिए। त्यो केटाहरूले चाहिँ हामीलाई बचाइहाल्छ नि भन्ने हिसाबले हो। अब अहिले केटाहरू युवाहरू नै सबैजना चाहिँ परिवर्तन चाहने भएपछि यो सम्भव, अब यो कुरा पुरानो भइसक्यो।
ल हुन्छ, धन्यवाद हजुरलाई, धेरै धेरै शुभकामना।
हस्, thank you.
ल दर्शक महानुभावहरू, ल ल
त्यहाँ बुढाहरूसँग सोधखोज गर्नु न हौ, त्यो पेटीमा बसेका छन् नि त्यो बुढाहरूको।
ल ल ल ल ल जाउँ अगाडि जाउँ। हेरौँ हाम्रा धेरै बुवाहरू यहाँ हुनुहुन्छ, थोरै कुराहरू यहाँ बुवाहरूसँग। यता हुन्छ दाइ। बुवा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार,
हजुरको शुभ नाम?
मेरो लीलाबहादुर विश्वराल हो।
लीलाबहादुर विश्वाल, सिउरेन्टार घर।
हजुर हजुर, सिउरेन्टार घर।
अनि आजको माहौल देखिरहनु भएको छ होइन, रमाइलो छ।
रमाइलो छ, यो देखिएछ।
अनि कति वर्ष पुग्नुभयो हजुर?
म त 75-76 वर्ष भएँ।
अनि केटाहरू युवाहरू त जम्मै सुदन गुरुङलाई जिताउन लागिरहेको छ त, हजुर पनि जिताउने हो?
होइन, जिताउने सबैजना मिलेर चाहिँ जिताउनेमै हो, जिताउनेमै हो।
जिताउनेमै हुनुहुन्छ। अनि खास किन जिताउने हो बुवा सुदनलाई चाहिँ?
केही गाउँको चाहिँ विकासहरू भएन, यहाँभन्दा अगाडिकोले चाहिँ केही राम्रो गरेन, यहाँ बुढी गण्डकी पनि बनेन।
भनेन, त्यही भएर चाहिँ अब नयाँलाई जिताउनु पऱ्यो भन्ने।
अब त्यही अब नयाँ हुँदा केही हुन्छ कि भनेर हो। त्यही
ल भनेपछि यो आम युवाहरूसँगै हजुरहरूको पनि साथ छ।
साथ छ, साथ दिइरहेको छु, सोध्नुहोस् बुझ्नुहोस् यहाँ सबैजनालाई।
हजुर,
अब हामीले त अर्थ त के भोट हाल्ने बेला त कहाँ कहाँ हाल्छन् के गर्छन्। अब हामीले चाहिँ नि बाहिरबाट चाहिँ हामीले पुठ दिइरहेको छ ठेटाहरूलाई, यसो गर उसो गर
सहयोग दिइरहनु भएको छ।
सहयोग गरिरहेको छ।
ल हस्, धन्यवाद बुवा। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आराम हो।
हजुरको शुभ नाम?
यासिन मोहम्मद मिया।
मिया हुनुहुन्छ। हजुर सिउरेन्टारै हुनुहुन्छ।
हजुर
अनि हजुर पनि यहाँ सुदन गुरुङलाई सपोर्ट गर्न आउनुभयो।
हजुर हजुर।
के छ त माहौल हजुरहरूकोतिर? त्यतातिर सबैले माया गरेका छन्,
राम्रै छ अब, सबैले माया गरेर।
सुदनलाई भोट हाल्नुपर्छ भनिरहेछ।
हजुर हजुर।
ए हजुर कुन धर्म हुनुहुन्छ?
म इस्लाम धर्म।
इस्लाम हुनुहुन्छ। हजुर पनि त्यहाँ धेरै छ है हजुरहरूको जस्ता,
निकै नै छ धेरै सम्झिरह।
निकै हुनुहुन्छ। उहाँहरूले पनि सुदनलाई सम्झिरहेछ। अहिले त्यता पनि लानुहुन्छ,
अहिले त्यता नि
घर दैलोमा जानुहुन्छ होला होइन? भनेपछि हजुर यो आम युवाहरूलाई पनि साथ छ, हजुरको सपोर्ट छ।
सपोर्ट छ हाम्रो। अब हामी सकेसम्म सपोर्ट गर्ने हो। अब यहाँ राम्रो मान्छे अहिलेसम्म भेटिया पनि थिएन। अब सुजन गुरुङको हलचल राम्रै देखिए केन्द्रदेखि।
केन्द्रदेखि होइन?
अब पछि गर्ने कुरो त पछि थाहा होला। अहिलेसम्म चाहिँ सुजन गुरुङलाई राम्रै भन्ने चाहिँ सुनिए।
अहिलेसम्म राम्रो
जस्तो उता रवि लामिछाने बालेन जस्तै सुदन पनि गोर्खाको हो होइन?
हजुर हजुर हजुर।
आफ्नो क्षेत्रकोलाई त माया लाग्छ नि त।
माया लाग्छ होइन? ल हुन्छ त। ल दर्शक महानुभावहरू, निकै गफ गरेँ, यहाँको माहौल तपाईँलाई देखाएँ। अब अन्य विभिन्न गतिविधिलाई फेरि अर्को भिडियोमा समेट गर्दै आजको भिडियोलाई म यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते।